यो राष्ट्रवादी आन्दोलन हो। त्यसकारणले गर्दा राष्ट्रवादी आन्दोलनलाई सत्तामा बस्नेहरू, कठपुतलीहरूले, विचारविहीन भएकाहरूले दमन, शोषण, अन्याय त गर्छन्, तर आन्दोलनको बागडोर सम्हाल्नेहरूले पनि कतै खुट्टा लरबराएर, छातीलाई कमजोर बनाएर, काँधको उचाइलाई सम्झेर र रोइरहेको युवाहरूलाई, विदेशमा अत्तालिएको युवालाई सम्झेर प्लान बनायो भने हामी सक्सेस हुन्छौँ, यो आन्दोलनले जित्छ। र आजसम्मको कार्यक्रमको अनुभवले बर्खा लाग्न थालेको यो जेठको खडेरीले गर्दा मेरो पहिलो सुझाव, अब गरिने कार्यक्रम 2 बजे होइन, कार्यक्रम 2 घन्टाको गर्दा पनि हुन्छ। 4 बजे कार्यक्रम आयोजना गर्यो, एउटै ठाउँमा फिक्स गर्ने गर्यो भने मान्छे फुर्सदले पनि म त्यो आन्दोलनमा जानुपर्छ भन्ने हुन्छ। यो जनआन्दोलन भनेको प्रत्येक चोकमा देखाइराख्ने कुरा होइन र यसलाई सेपरेट पनि गर्न सकिन्छ। जस्तो ललितपुरमा गर्ने कार्यक्रम छ भने सानो हुँदा पनि केही छैन, कार्यक्रमलाई डिसेन्ट्रलाइज गरेर पोखरामा गर्न सकिन्छ, विराटनगरमा गर्न सकिन्छ, कैलालीमा गर्न सकिन्छ। यसरी कार्यक्रमलाई डिस्पर्स गरेर गइयो भने नेतागणहरूलाई पनि बोल्ने मञ्चका लागि धेरै ठुलो आवश्यकता पर्दैन। र यो जति सहभागी दलहरू, समूहहरू भनिएको छ, ती समूहहरूको कुरा पनि बाहिर बसेका मान्छेहरूले भन्दा त्यो अलि समावेशी देखिएन, सबै वर्गको देखिएन। हामीले पार्टी त समावेशी गर्न खोज्या होला, बोल्ने वक्ता पनि अभियन्ता वर्गबाट, कहिले कुनै मञ्चमा प्राध्यापक तर्फबाट, कुनै मञ्चमा वकिललाई देखाउन पर्यो, कुनै मञ्चमा मधेसको मान्छे देखाउन पर्यो, र कुनै मञ्चमा हिमालको मान्छे देखाउन पर्यो। यो हिसाबको पनि समावेशी खोज्ने प्रचलन गर्यो भने हामीले विगतमा भएका आन्दोलनको अनुभवबाट सिक्नुपर्छ। नेता भनेको त नेता सधैँ छ, सधैँ बोलिराख्नु पर्दैन। जस्तो मैले यही पनि भन्दै थिएँ, हाम्रो पार्टीको हाम्रो वरिष्ठ उपसभापति झलक दाई बोल्नुहुन्छ, शासन र भ्रष्टाचारको तीव्र विरोधी हो। यो भ्रष्टाचारको विरोधले सबैको समर्थन प्राप्त हुने भएको हुनाले त्यसका लागि बाधक संविधान छ, संविधानलाई करेक्सन गर्ने हो, फाल्ने हो, यो आन्दोलनले गर्नुपर्छ। यति कुराको सुझाव दिँदै मेरो समयमा सिद्धाउन पर्छ।
र म यस कार्यक्रमका संयोजकज्यू, म लामो सम्बोधन गरिनँ। र अहिले हामीहरूको यो चासोको विषय के हो भन्दा हाम्रो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जुन जनसरकारको विषय थियो एकतर्फी गराएर त्यो हामीमाथि लादिया छ। र यहाँ अहिले राजावादी र गणतन्त्रवादी भनेर जुन आन्दोलन भनिएको छ त्यतिमा मात्रै होइन, हामी धर्म सापेक्षवादी र निरपेक्षवादी बिचको लडाइँ हो यो। अनि हामी राष्ट्रवादी र अराष्ट्रवादी बिचको लडाइँ हो यो। राजावादी र गणतन्त्रवादी बिचको मात्रै आन्दोलन होइन। त्यसकारण यो आन्दोलनलाई धर्म युद्ध भनेर हामी दियौँ, धर्म युद्ध यो हाम्रो लडाइँ हो। लडाइँमा हाम्रो शत्रु पक्ष हुन्छ। यो आन्दोलन रमाइलो रूपमा परेको छ, यो एक दुखदायी कुरा छ। त्यसकारण यसलाई निर्णायक बनाउने हो भने यी शत्रु पक्षलाई निरुत्साहित गरौँ, निरुत्साहित गरौँ। त्यसको लागि हामीले यो अहिले 335 जनाको चाहिँ नेतृत्ववादीहरूको संसद छ, यसलाई चाहिँ अब यसलाई निरुत्साहित गर्नुको लागि प्रत्येक 335 जनाको घर घरमा जाउँ, यिनलाई चाहिँ घरमा उनीवास ल्याउँ। अनि चाहिँ पार्टीको प्रकाशको सङ्घीयता छ, यिनीहरूको।